नमस्कार, कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। पूर्वी नेपाल अर्थात् एक नम्बर प्रदेशका विभिन्न जिल्लाका किसानले उत्पादन गर्ने दुध सङ्कलन गरेर मिठा दुग्ध परिकार उत्पादन गर्दै उपभोक्तामा पुर्याउने र पाउडर दुध उत्पादन गरेर काठमाडौँलाई समेत उपलब्ध गराउने संस्थान हो दुग्ध वितरण आयोजना विराटनगर। उसले दैनिक 30,000 लिटर दुध सङ्कलन गर्छ। पूर्वी नेपालमा दैनिक 12,000 लिटर दुध वितरण गर्छ। बाँकी दुधबाट पाउडर दुध उत्पादन गर्छ। तर पछिल्लो समय दुग्ध वितरण आयोजनाभित्र अनियमितता र भ्रष्टाचारको जालो मौलाएको भेटिएको छ। संस्थानलाई आवश्यक सामान सामग्री खरिदमा पनि 5 गुणा बढी रकम तिरिएको पाइएको छ। त्यति मात्र होइन, वार्षिक 20 करोड रुपैयाँ घाटामा रहेको संस्थानमा भ्रष्टाचार भइरहेको खबर कर्मचारीले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुर्याउँदा समेत कारवाही भएको छैन। आयोजनाले खरिद गरेको जेनेरेटरमा पनि अनियमितता भएको पाइएको छ। पाउडर दुध उत्पादनका लागि भएको प्लान्टले पनि सोचे जस्तो काम गरेको छैन। प्रदूषण बढ्यो भनेर स्थानीयले आन्दोलन गरेका छन्। यो वर्ष पनि एउटा संस्थान 20 करोडकै हाराहारीमा घाटामा जाने खतरा छ। त्यहीमाथि बग्रेल्ती भ्रष्टाचार। दुग्ध वितरण आयोजना विराटनगरले आवश्यक पाइप खरिद गर्यो। पाइप विराटनगरका हार्डवेयर पसलमा पनि पाइन्थ्यो, तर माग गरियो काठमाडौँबाट र मूल्य तिरियो विराटनगरमा भन्दा 5 गुणा बढी। कर्मचारीले नै यो खबर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुर्याए। भ्रष्ट कर्मचारीलाई कसले गरिरहेको छ संरक्षण?
विराटनगर स्थित दुग्ध वितरण आयोजना अर्थात् डिडिसी, जो पूर्वी नेपालका पहाडी जिल्लाका दुग्ध किसानले उत्पादन गरेको दुध किनेर मिठा परिकार बजारमा ल्याउँछ। बिक्री नभएको दुध पाउडर बनाएर काठमाडौँ लगायतका सहरमा दुधको हाहाकारमा सहयोगी बन्छ। आफ्नै पाउडर प्लान्ट छ। पूर्वको झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा र तेह्रथुम लगायतका जिल्लाबाट दैनिक 30,000 लिटर दुध सङ्कलन गर्छ। दैनिक पूर्व अर्थात् 1 नम्बर प्रदेशमा माग हुने दुधको अभाव पूर्ति गर्छ, अर्थात् 12,000 लिटर दुध खपत हुने पूर्वमा डिडिसीले त्यो माग पुरा गरिरहेको छ। अन्य दुध पाउडर बनाउने गरिएको छ। तर यही डिडिसी पछिल्लो समय समस्यै समस्याको सङ्ग्रहालय भएको छ। सानातिना सामान खरिदमा भ्रष्टाचार, पाउडर प्लान्टको भुसको बोइलरका कारण स्थानीय बालबालिका बिरामी परेपछि अनि वर्षको जम्मा जम्मी 20 करोड रुपैयाँ घाटा हो। कर्मचारी भ्रष्ट भएपछि कसको के लाग्छ? जम्मा जम्मी 25,000 रुपैयाँ पर्ने सामान 1,45,000 रुपैयाँमा खरिद गरेर डिडिसी कर्मचारीले डुबाउन खोजेको बदमासी खुलासा भएको छ। यसले सफेद दुध वितरण गर्ने अफिसकै चरित्रमा कालो दलेको छ। आयोजनाको ससाना सामान खरिदमा पनि कर्मचारीले लामो हात गर्दै वास्तविक मूल्यभन्दा 5 गुणा बढी मूल्यमा सामान लिएर कमाउ प्रपञ्च रचेपछि कसरी उभो लाग्छ आयोजना? 2074 पुस 12 गते खरिद गरिएको MS 304 ग्रेडको 5 थान पाइपलाई 1,45,770 रुपैयाँ भुक्तानी दिएको छ। यस्तो पाइप विराटनगरमा 25,170 रुपैयाँमा छ्यास छ्यास्ती किन्न पाइन्छ। हाकाहाकी लुट, देखा देख बदमासी। विराटनगर बजारको चोक चोकमा पाइने पाइप खरिद गरिएको छ काठमाडौँमा। काठमाडौँको लाल ट्रेनिङ कम्प्लेक्सबाट खरिद गरिएको भनिएको पाइपको मूल्य 1,45,000 रुपैयाँ भुक्तानी भएपछि संस्थानकै कर्मचारी काने खुसी गर्न थाले। एक कान दुई कान हुँदै कुरा पुग्यो मैदानमा। भनिन्छ नि, ढाँटेको कुरा काट्न मिल्दैन। यस्तै भएको छ दुग्ध वितरण आयोजना विराटनगरमा। केही कर्मचारी निस्किए विराटनगरका पाइप पसल, सोधे मूल्य अलिकति फरक हो र 5 गुणा फरक। जनताको करमा आयोजनाका केही कर्मचारीले तर मार्न लागेको खुलासा भयो। संस्थानका कर्मचारी कृष्णकुमार हलुवाई, धर्मनारायण देव, दयाराम गनगाई लगायतका कर्मचारीले यही गुणस्तरको पाइप विराटनगर स्थित पञ्चकन्या हार्डवेयरमा 25,000 रुपैयाँमा किनिएको बताउँछन्। फरक फरक मूल्यमा एउटै सामान खरिद भ्रष्टाचार नभएर के हुन्छ? इन्जिनियरिङ शाखाका सुपरभाइजर कृष्ण कुमार हलवाईले पाइप खरिदमा भ्रष्टाचार भएको दावी गरेपछि दुग्ध वितरण आयोजनाको भ्रष्टाचार खोज्न खोतल्न न अख्तियार पस्नु पर्यो न नागरिक समाज नै धरना बस्नु पर्यो।
अहिले हामीले हिजोका दिनमा यो सामान ल्याउँदाखेरि हामीलाई शङ्का लाग्यो। हामीले बुझ्यौँ, बुझिरहेका थियौँ पहिलेदेखि नै मार्केटको अवस्थाहरू पनि कुन सामान कति रेटमा पाउँछ भनेर। त्यसै क्रममा हिजो हामीले आएको सामान भेटायौँ, पक्रियौँ। पक्रिँदाखेरि त्यही सामान अब उहाँहरूले मगाउँदाखेरि, आयोजनाले मगाउँदाखेरि 1,47,000 समथिङमा आएको छ। यो सामान आउने बित्तिकै यो सामान के हो, किन यत्रो रेटमा ल्याउनु भयो तपाईँहरूले भन्दाखेरि यही हो यसको रेट, योभन्दा फरक पर्दैन, तपाईँहरू योभन्दा कम रेटमा ल्याएर देखाइदिनुहोस् भनेर उहाँहरूले हामीलाई च्यालेन्ज गरेका हुनाले हामीले त्यही सामान सेम क्वालिटीको, सेम रेटको, सेम स्ट्यान्डर्डको सामानलाई हामीले स्थानीय मार्केटबाट त्यसको एक चौथाइ के अरे भनौँ न 1,47,000को सामानलाई हामीले 25,000 समथिङको रेटमा हामीले ल्याइदिएका छौँ।
सामान खरिदका लागि इन्जिनियरिङ शाखा प्रमुख परमेश्वर चौधरीले प्रक्रिया मिलाएका रहेछन्। कर्मचारीले पाइप खरिदमा भ्रष्टाचार भएको पाइएको र अन्य सामान खरिदमा पनि चरम भ्रष्टाचार हुने गरेको बताउँदै हिँडेपछि कर्मचारीको बदमासी कर्मचारीबाटै बाहिर आएको हो।
बेहद बदमासी कर्मचारीबाटै, भ्रष्टलाई अख्तियारले पनि नदेखे झैँ अवस्था। दुग्ध वितरण आयोजना विराटनगरमा मौलाइरहेको भ्रष्टाचार प्रसङ्ग बाँकी नै छ। दुग्ध वितरण आयोजना विराटनगरका प्रमुख सरोज कुमार सिमखडालाई पनि भेट्यौँ। कार्यालयमा बदमासी भइरहेको स्वीकार्न कार्यालय प्रमुखलाई शरम भएन। त्यति मात्र होइन, हाकिमकै गुनासो थियो, म एउटाले कसरी सुधार्ने परियोजना, बदमास कर्मचारीलाई कारवाही गर्न कसको अवरोध छ हाकिम साहेबलाई?
दुग्ध वितरण आयोजना अर्थात् डिडिसी विराटनगरमा भ्रष्टाचार संस्थागत भएको खुलासा भइसकेको छ। यति मात्र होइन, राजस्व मार्न पल्केकाहरूले कतिसम्म गरेका छन् भने क्षमताभन्दा कम 4वटा जेनेरेटर खरिद गरेर अर्को बदमासी गरेका छन्। यो घटना पनि बाहिरकाले खोजेका होइनन्। आम उपभोक्तालाई त डिडिसीले उत्पादन गरेका मक्खन र घिउ मिठो र स्वादिलो भए पुग्छ, त्यहाँ भ्रष्टाचार छ कि छैन मतलब हुने कुरै भएन। तर कार्यालयका सबै कर्मचारी बदमास पनि हुन्नन्। केही कर्मचारीकै नाकले भ्रष्टाचारको गन्ध थाहा पायो, दालमा पक्कै कालो छ। साना साना सामानमा पनि भ्रष्टाचारको जालो छ। सानातिना पाइपदेखि अन्य काममा पनि भ्रष्टाचार नगरी नहुने कर्मचारीमा दीर्घरोग नै देखिएपछि केही कर्मचारीले बेलैमा खबरदारीको शङ्ख फुके र आफ्नै अफिस भ्रष्टाचारको जालो भयो, केही सहकर्मीले गर्दा आफ्नो पनि चरित्र कालो भयो भन्दै कार्यालयमा मौलाइरहेको करोडौँ घोटालाको क्यान्सर उपचार गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिए। तर दुग्धको थर बाक्लो देखेर हो कि अख्तियारले छानबिनको छ पनि गरेको छैन भन्छन् कर्मचारी नै।
यहीँकै अहिलेको डिजिएम को आफ्नो मान्छे हुनुहुँदो रहेछ। यहाँबाट जति पनि मुद्दा जान्थ्यो त्यहाँ अख्तियारमा कम्प्लेन जान्थ्यो, ती मुद्दाहरूलाई फाइलमा पेन्डिङ गरेर राख्ने गरे हो। अहिलेसम्म कुनै मुद्दा अगाडि बढाएको छैन।
यस्तो यस्तो हुँदो रहेछ अख्तियारमा।
पहिला यसभन्दा अगाडि धेरै अगाडि अजबलाल यादव सर भन्ने हुनुहुन्थ्यो, उहाँको पालादेखिको मुद्दा थन्को लगाएर अख्तियारमा राखेको छ, कुनै मुद्दा अगाडि बढाएको छैन है।
हेर्नुहोस् सर, अनि हामी तपाईँलाई कहाँबाट न्याय पाउने ल होइन, हामी तपाईँलाई कहाँबाट न्याय पाउने?
आजसम्म कुनै कुराको सुनवाई भएको छैन, तर पनि हामीले कोसिस गरिरहेका छौँ अख्तियारलाई घचघच्याउने काममा।
आयोजनालाई चाहिने भन्दा कम क्षमताका जेनेरेटर खरिददेखि पहाडी जिल्लाका चिस्यान केन्द्रमा कमिसनमा काम भइरहेको कर्मचारीले नै बताइरहेका छन्। साधारण सामान हेरफेरमा पनि आर्थिक चलखेल हुने गरेको भए पनि देखिने गरी प्रमाण जुटाउन नसक्दा चुप लाग्नु परेको कर्मचारीको भनाइ छ।
विगतका दिनदेखि नै सामानमा हेरफेर हुने प्रक्रियाहरू धेरै पटक भएको हो, तर त्यति बेला त्यो समयमा हामीले ती सब कुराहरू पक्रिन सकेका थिएनौँ, निगरानीमा राखेका थियौँ।
तलमाथि हुन्छ, यहाँ धाँधली भइरहेछ, आर्थिक चलखेल भइरहेछ भन्ने कुराहरू हामीले पहिलेदेखि नै के अरे हाम्रो जानकारीमा थियो, तर हामीले प्रुफका साथ पक्रिन सकेका थिएनौँ।
अरू बेला पनि अरू चिजहरूमा पनि हुन्छ कि।
यसपटक त दसी प्रमाणसहित भ्रष्टाचारको प्रमाण भेटिएकाले चुप लागेर नबस्ने कर्मचारीको भनाइ छ। तर अख्तियार पनि तै चुप मै चुप देखिन्छ। डिडिसी भ्रष्टहरूको पोसिलो खुराक घर बनिरहेको छ। कर्मचारीहरू भ्रष्ट भएको खबरले सबैभन्दा बढी चिन्तित देखिए दुग्ध वितरण आयोजना विराटनगरका प्रमुख सरोज कुमार सिमखडा। सिमखडा स्वयं पाइप खरिदको विषयमा सम्बन्धित शाखालाई सोधिएको र सामान फिर्ता पठाउने तयारी भइरहेको बताउँछन्। दैनिक 30,000 लिटर दुग्ध सङ्कलन गर्ने विराटनगर स्थित दुग्ध वितरण आयोजनामा कर्मचारी भ्रष्ट रहेको प्रमुख सिमखडाले पनि लुकाउन सकेनन्। स्वीकारे, भयो बदमासी।
जस्तै हामीलाई यो पाउडर कारखानाको क्षमता विस्तारको क्रममा विभिन्न सामानहरू, पाइपहरू, स्टेनलेस स्टिलका फिटिङ्सहरू, पाइप्सहरू, अरू कन्ट्र्याक्टरहरू, अरू सामानहरू, केमिकल सामानहरू, बिजुलीका सामानहरू आवश्यक परिरहन्छ। अनि त्यो क्रममा अब जहाँ अब आवश्यक पर्छ सम्बन्धित के अरे कर्मचारी जसले चाहिँ त्यो जिम्मा लिएको हुन्छ, त्यो सामान मगाउने काम पनि उसले गर्छ होइन, अथवा प्रशासन मार्फत खरिद गरिन्छ। अनि त्यो पाइपको लागि चाहिँ उहाँले हाम्रो सम्बन्धित शाखा प्रमुखले चाहिँ काठमाडौँबाट मगाउनु भएछ होइन, काठमाडौँबाट मगाउनु भयो, त्यो सामान ट्रान्सपोर्ट मार्फत आयो। त्यही सामान विराटनगरमा चाहिँ धेरै सस्तो मूल्यमा पाइन्छ, हामी सप्लाई गर्थ्यौँ, किन काठमाडौँबाट मगाइयो भनेर भन्नुभयो एकजना कसैले फोन गरेर, ए त्यसो हो भनेर भने। अन्त के मूल्य तपाईँले के मूल्यमा दिन सक्नुहुन्छ भन्दाखेरि त्योभन्दा धेरै सस्तो छ, 5 टाइम्स सस्तो छ भनेर भन्नुभयो। अनि त्यो 1,45,000को आएको छ, जबकि त्यही सामान 25,000मा पाउँछ भनेर भन्नुभयो। त्यसो भए तपाईँको सामान पठाइदिनुहोस्, म त्यो सामान फिर्ता गरिदिन्छु भनेर भने। वास्तवमा त्यो सामान 25,000 पर्ने सामान रहेछ।
आफ्नो कार्यालयमा भइरहेको भ्रष्टाचार छताछुल्ल भएको र भ्रष्टाचार निरुत्साहित गर्न लागेको आयोजना प्रमुखको कथन छ। आयोजना सुधार्न विगतका वर्षमा भन्दा खर्च कटौती गरिएको, कर्मचारीको कार्यशैलीका कारण कतिपय अवस्थामा हाकिम भए पनि आँखा चिम्लिएर नदेखे चाहिँ गर्नु परेको आयोजना प्रमुखले निरीहता प्रकट गरे। हाकिमकै गुनासो छ, एकजनाले मात्रै काम गरेर नहुने रहेछ। एउटाको नियतमा खोट नभएर के गर्नु, 25,000को सामान 1,45,000 मूल्य लगाएर बिल बनाएर माग्छन्। सिमखडाले 5 गुणा महँगो सामान पठाउने सप्लायर्सलाई कालो सूचीमा राख्ने र सामान फिर्ता पठाइने भने पनि यसमा संलग्न कर्मचारीलाई कारबाहीबारे आयोजना प्रमुखले केही बताएनन्।
अनि जेनरली अब हामीले चाहिँ के गर्छौँ भने त्यो हाम्रो अब रेगुलर सप्लायर हो, त्यो जसले हामीलाई सामान अहिले जहाँबाट सामान आएको थियो नि पहिला काठमाडौँ, त्यो रेगुलर सप्लायर जस्तै हामीलाई धेरै सामान लाल ट्रेडिङ भन्ने सप्लायर हो होइन, उहाँले चाहिँ धेरै सामान हामीलाई दिइराख्नु भएको छ। त्यो हिसाबले चाहिँ अब त्यो रेगुलर पार्टी भयो भने त्यसबाट मगाएको छ र यहाँ पाउँछ भने मलाई पनि थाहा भएन भनेर सम्बन्धित उसको कर्मचारीले मैले सोधेँ, यहाँ पाउँछ भने मलाई थाहा भएन, मैले त्यहाँबाट मगाएँ भनेर भन्नुभयो। त्यसपछि त्यो सामान फिर्ता पठाइदिनुहोस् तपाईँले, त्यो सामान हामी रिसिभ गर्दैनौँ, त्यसको भुक्तानी पनि हुँदैन, रिसिभ फिर्ता पठाइदिनुहोस् भनेर फिर्ता पठाउने क्रममा छ। र हामी जुन सस्तो सामान जुन छ 25,000को सामान ल्याएर अहिले राखेको छौँ।
आयोजनामा भ्रष्टाचार मौलाउनु अनि कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन नसक्नु कस्तो बाध्यता हो आयोजना प्रमुखको? कसरी सुध्रिन्छ आयोजना यस्तो परिस्थितिमा?
यही अवस्थामा दुग्ध वितरण आयोजना विराटनगर कसरी उँभो लाग्ला? निरीह हाकिम भ्रष्टाचारको जालो प्रसङ्ग बाँकी नै छ। विराटनगर दुग्ध वितरण आयोजनाले प्रयोग गर्ने भुसको बोइलरबाट उत्सर्जन हुने प्रदूषण नियन्त्रण माग गर्दै स्थानीय पटक पटक आन्दोलित भएका छन्। बोइलरबाट निस्केको खरानीकै कारण स्थानीय बालबालिका बिरामी हुने गरेका छन्। आयोजनाले 8 वर्ष अघि नै बोइलर स्थापना गरे पनि पछिल्लो समय पाउडर दुध उत्पादन वृद्धि गरेसँगै बोइलरको प्रयोग बढेर समस्या जटिल बनेको छ।
विराटनगर आसपासका उपभोक्तालाई दैनिक 12,000 लिटर दुध वितरण गरिरहेको दुग्ध वितरण आयोजनाले आफ्नो क्षमता विस्तार गरिरहेको छ। तर के गर्नु, दुग्ध वितरण आयोजना डिडिसी गत वर्ष मात्रै 20 करोड रुपैयाँ घाटामा थियो। यस वर्ष पनि घाटाको अवस्था त्यस्तै हुने अनुमान छ। पूर्वको झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, तेह्रथुम लगायतका जिल्लाबाट दैनिक 30,000 लिटर दुध सङ्कलन गर्छ डिडिसीले।
सङ्कलन भएको दुध पूर्वमा दैनिक 12,000 लिटर मात्र बिक्री हुन्छ भने बाँकी दुध पाउडर बनाउने गरिएको छ। विराटनगरमा पाउडर बनाएर काठमाडौँ पठाउने गरिएको छ। आयोजनाले पाउडर कारखानाको क्षमता विस्तार गरेको 2 महिना भएको छ।
कार्तिक महिनादेखि हाम्रो त्यो क्षमता विस्तार भइसकेपछि उत्पादन सुरु गरे हो। परीक्षण अहिले पनि परीक्षण उत्पादनकै क्रममा छ यो पाउडर कारखाना। त्यसमा चाहिँ पाउडर कारखानाको हामीले क्षमता त विस्तार गऱ्यौँ, तर त्योसँग सम्बन्धित जसरी दुध अब पाउडर कारखानाको क्षमता विस्तार भएपछि पहिला हामीले दिनको 20,000 लिटर दुधबाट पाउडर बनाउन सक्ने क्षमता थियो भने अहिले हाम्रो करिब 60,000 लिटर दुधबाट पाउडर बनाउने क्षमता बढ्यो होइन, 3 गुणा हाम्रो क्षमता बढेको छ। तर त्यो अनुरूपमा चाहिँ त्यो अनुपातमा हाम्रो चाहिँ युटिलिटी सर्भिसेस जस्तै तपाईँको स्टिम भयो, दुधलाई प्रशोधन गर्ने क्षमता, दुधलाई चाहिँ के अरे चिसो पार्ने क्षमता, दुध के अरे दुधलाई तातो पार्ने स्टिम उत्पादन गर्ने क्षमता र यी अब आइस वाटरको क्षमता, कोल्ड स्टोरको क्षमताहरू वृद्धि भएको छैन। जसले गर्दाखेरि हामीले त्यो ह्यान्डलिङ गर्न अहिले पनि हामीले एकदम समस्याहरू चाहिँ सामना गर्नु परिरहेको छ। दुध त आउँछ धेरै, त्यो सबै दुधलाई प्रशोधन गर्नुपर्छ, त्योभन्दा अगाडि त्यसमा भएको के अरे फ्याट कि चिल्लो पदार्थ क्रिम निकाल्नुपर्छ। हाम्रो क्रिम स्टोरेज गर्ने, क्रिम ह्यान्डलिङ गर्ने, मखन बनाउने क्षमताहरू पनि वृद्धि भएको छैन। जसले गर्दाखेरि हामीले चाहिँ अब विभिन्न समस्याहरू खेपेर पनि अहिले चाहिँ 50-60 हजार लिटर दुध हामी इन्टेक गरेर पाउडर बनाइरहेका छौँ।
दुग्ध वितरण आयोजनाले आफ्नो क्षमता वृद्धि गरेर पछिल्लो समय हेटौडा, लुम्बिनी र ढल्केबारबाट समेत दुध ल्याएर दैनिक 60,000 लिटरसम्म पाउडर बनाउने गरेको छ। तर त्यति मात्राको दुध भण्डारण गर्ने र प्रशोधन गर्ने अन्य क्षमता विस्तार नहुँदा समस्या भएको छ। भ्रष्टाचार र अनियमितताको जालोमा फसेको आयोजना मक्खन बनाउने, फ्याट कटाउने, पानी, बिजुली तथा स्ट्रिम लगायतका क्षमता विस्तार नहुँदा आफ्नो वार्षिक लक्ष्यमा पुग्न सकेको छैन। आयोजनाले एक वर्षभित्रमा पाउडर प्लान्ट पूर्ण क्षमतामा ल्याउने तयारी त गरेको छ, सम्भावना कमै छ। समस्यै समस्या खेपिरहेको विराटनगर दुग्ध वितरण आयोजनाले प्रयोग गर्ने भुसको बोइलरबाट उत्सर्जन हुने प्रदूषण नियन्त्रण माग गर्दै स्थानीय पटक पटक आन्दोलित हुने गरेका छन्। बोइलरबाट निस्केको खरानीकै कारण स्थानीय बालबालिका बिरामी समेत हुने गरेका छन्। आयोजनाले 8 वर्ष अघि नै बोइलर स्थापना गरे पनि पछिल्लो समय पाउडर दुध उत्पादन वृद्धि गरेसँगै बोइलरको प्रयोग बढेर समस्या जटिल भएकाबारे आयोजना जानकार छ।
जहिलेदेखि हामी भुस बोइलर यहाँ चालु गऱ्यौँ करिब 6-7 वर्ष जति भयो क्यारे होइन, त्यो बेलादेखि नै यो समस्याहरू आइरहेको छ। त्यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ त्यहाँको भुसको धुलो जति हाम्रो उता बस्तीमा आयो, यहाँ हामीलाई एकदम फोहोर भयो, के अरे प्रदूषित भयो, नियन्त्रण गर्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही क्रममा केही न केही अलिकति त्यो भुस बोइलरमा सुधार पनि भएको थियो होइन। पहिला चाहिँ अलिकति भुस बोइलर यो पाउडर कारखानाको क्षमता कम थियो, थोरै चल्थ्यो त्यो भुस बोइलर, अनि अलिकति त्यो समस्याहरूलाई हल्का सुधार गरेर पनि त्यो चाहिँ त्यसलाई अलिकति त्यो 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 समस्या अलिकति केही समयलाई सेटल भएको थियो, त्यो देखाएको थिएन। अब अहिले हाम्रो यो पाउडर कारखानाको विस्तार भयो, त्यो विस्तार भइसकेपछि अब त्यो भुस बोइलर चाहिँ पनि रनिङ हाई हाई भयो। कसै पहिला 6 घन्टा 8 घन्टा चलाएको थियो भने अहिले दिनको 18 घन्टा 20 घन्टा चलाउनुपर्छ होइन, 18 घन्टा 16 घन्टा 18 घन्टा 18 घन्टा चलाउनुपर्छ। त्यो गर्दाखेरि के त्यो जुन त्यो समस्याको अलिकति त्यो अवस्था अलिकति मल्टिप्लिकेसन भएर अलिकति बढ्यो।
पाउडर कारखानाको क्षमता कम हुँदा दैनिक 6 देखि 8 घण्टा चल्ने गरेको भए पनि पाउडर कारखाना क्षमता विस्तार भएकाले दैनिक 18 देखि 20 घण्टासम्म भुस बोइलर चलाउनु पर्ने बाध्यता आयोजनासँग छ। भुस बोइलर नचलाउँदा पाउडर प्लान्ट नै बन्द हुने, पाउडर प्लान्ट बन्द गरिँदा किसानसँग दुध लिन नसकिन र मिल्क होलिडे गरियो भनेर किसान आन्दोलनमा आउने अवस्था छ। भुस बोइलरभन्दा अर्को विकल्प छैन आयोजनासँग, तर भुस बोइलर चलाउँदा स्थानीय नै आन्दोलित छन्। धुलो कम गर्ने उपाय खोजिरहेको र अन्य उपकरण खरिद तयारीमा आयोजना छ। फेरि पनि भ्रष्टाचारको जालोले आयोजनाको मुखै कालो भएकाले जनहितभन्दा भ्रष्ट कर्मचारी हित मात्र हुने हो कि भन्ने आशंका कायमै छ। भ्रष्टाचार रहित डिडिसी कल्पना गर्न स्थानीयले खबरदारी गर्नै पर्ने भएको हो त, नत्र भने राज्यको धनमा केही भ्रष्टलाई तर मार्न दिइरहने, त्यो पनि दुग्ध वितरण आयोजना जस्तो किसानको दुध किनेर नागरिकलाई मिठा परिकार बनाएर नाफा कमाउनु पर्ने संस्थानमा बेलैमा सोचौँ।
दैनिक 30,000 लिटर दुध सङ्कलन गरेर लक्ष्य अनुसार काम गरिरहेको दुग्ध वितरण आयोजना विराटनगरलाई कुशल नेतृत्व जरुरी देखिएको छ।
वार्षिक 20 करोड रुपैयाँ घाटामा रहेको संस्थानमा मौलाएको भ्रष्टाचार र अनियमितता अरू डरलाग्दोसँग झाँगिने खतरा छ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आँखा चिम्लेर बसे झैँ बसिदिने अनि कर्मचारीलाई कारबाही गर्न आयोजना प्रमुख पनि लुक लुक काम्ने। यसले संस्थानमा व्यथिति संरक्षण भइरहेको छ। राज्यको करबाट सञ्चालित संस्थानलाई उँभो लगाउने काम कतै नागरिक समाजको काँधमा आएको त होइन। गरौँ खबरदारी र भगाउँ बदमासहरूलाई संस्थानबाट। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनतासमाचार.com बाइलाइन सहित जनता टेलिभिजनका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।